नमस्कार। पौरुस्ते वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। 18 पुराणको सार के हो? आज हामी महर्षि व्यासको वचन लिएर उपस्थित भएका छौँ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। अर्थात् परोपकारले पुण्य र परपीडनले पाप कर्मको अभिवृद्धि हुन्छ। यो 18 पुराणको सार व्यासले बताएका छन्। पाँचौं वेदका रूपमा लिइने महापुराणको सङ्ख्या 18 रहेको छ। हरेक पुराणमा विशद ज्ञानको चर्चा परिचर्चा विभिन्न आख्यान एवं उपाख्यान मार्फत गरिएको छ। भिन्न भिन्न पुराणले भिन्न भिन्न विषयवस्तुमाथि प्रकाश पारेका भए पनि सम्पूर्ण पुराणको निचोड भनेको परोपकारले पुण्य र परपीडाले पाप कर्मको अभिवृद्धि गराउँछ भन्ने रहेको छ। परोपकार भनेको अरूको भलो हुने कार्य हो। अरूलाई पनि आफू जस्तै देख्न सक्ने समदर्शी एवं उपकारी भावलाई परोपकारी भनिएको छ। अरूको कल्याण हुने कार्यमा लाग्नु नै परोपकार हो। जो व्यक्ति अरूलाई दुःख दिने कार्यमा लाग्दछन् यस्ताको केवल पाप कर्ममा मात्र वृद्धि हुने गर्दछ। सत्यको मार्गमा लाग्नु पुण्य कमाउनु हो भने कुभलो चिताउनु पाप कर्म हो। सम्पूर्ण पुराणले पनि यही पाप र पुण्यको चर्चा गरेका छन्। पाप कर्मले भोग्नु परेका पीडा र पुण्यकर्मले प्राप्त सुखानुभूतिको व्याख्या नै पुराणमा विशद रूपमा गरिएको छ। अतः जीवन उपयोगी पुण्य आर्जनका लागि हामी पनि सत्कार्यमा लाग्नुपर्दछ भन्ने आजको नीति वचन मननीय छ। आजका लागि नीति वचन यति नै। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।